नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। र अहिले भने हिजो मात्र जम्मु कश्मीरमा भएको आतंकवादी हमलामा दार्जिलिङ लेबोंग बडागेङ निवासी ब्रिजेश थापा शहीद बन्नुभएको छ र हामी उहाँका मातापितासँग श्रद्धाञ्जली अर्पण गर्दै उहाँसँग केही कुराकानी गर्नेछौँ। र उहाँको माता हुनुहुन्छ अहिले हामीसँग। र म कहिले खबर पाउनुभयो?
हिजो राति 11 बजे।
तपाईँहरूलाई थाहा थियो उहाँ त्यो मिसनमा जानुभएको छ भनेर?
थाहा थियो, थाहा छ, थाहा थियो त्यो त। बात भइरहन्थ्यो बिचबिचमा, त्यो त थाहा थियो।
हिजो बात भएको थियो तपाईँको?
हिजो होइन, सन्डे बात भएको थियो। सन्डे चाहिँ उनीहरू जाँदै थियो त्यसको लागि मिसन, त्यसलाई भनेको थियो। सन्डे चाहिँ कति 9 बजीतिर बिहान, उनीहरू चाहिँ 11 बजीतिर हिँड्नुवाला थियो।
उहाँ कहिले आर्मीमा कहिलेदेखि भर्ती हुनुभएको थियो, कति सालदेखि
उहाँ त 5 साल हुनु आँटेको थियो होइन, 5 साल हुनु आँटेको थियो।
जम्मु कश्मीरमा पोस्टिङ भएको थियो?
जम्मु कश्मीर त भर्खर सेप्टेम्बरमा गएको।
अस्ति सेप्टेम्बर 23।
र उहाँको पिता पनि रिटायर्ड कर्नल हुनुहुन्छ र देशको लागि त एकदमै गौरवान्वित कुरा हो, तपाईँको छोरा शहीद बन्नुभएको छ देशको लागि र तपाईँ पनि रिटायर्ड कर्नल हुनुहुन्छ। र कसरी खबर पाउँदाखेरि कसरी के हुनुभयो तपाईँ?
यस्तो हुन्छ, अब खबर पाउँदाखेरि त अब एक त आफूलाई सक लाग्छ, त्यस्तो हुन्छ हो, नराम्रो लाग्छ, एकदम दुःख लाग्छ। तर अब केही क्षणपछि यसो सोचेर ल्याउँदाखेरि म गर्व पनि फिल हुन्छ, अब आफू आफूलाई प्राउड पनि फिल हुन्छ कि मेरो छोराले देशको लागि केही न केही काम गर्यो जो अरू सबले गर्नु सक्दैन। एउटा अर्डिनेरी काम होइन यो, मुस्किल काम हो, सबैले गर्नु सक्दैन, मेरो छोराले गरेर देखायो। त्यसमा म मेरो छोराको काम कार्यमा म एकदमै प्राउड फिल गर्छु। अनि त्यही हो, अब त्यो दुःख त लाग्छ।
उहाँको शव कहिले आइपुग्छ? उहाँको शव कहिले आइपुग्छ?
यो आज बेलुका आउनेवाला थियो, तर फेरि अलिकति प्रोग्राममा चेन्ज भयो। अब चाहिँ भोलि आफ्टरनुनमा आउँछ भन्छ, एयरफोर्सको एयरक्राफ्टमा लिएर आउँछ।
तपाईँहरूको पुर्खौली घर त लेबोंग बडा गेङ पर्यो र शव आएपछि चाहिँ तपाईँहरू यहीँ गर्नुहुने कि गेङ लगिन्छ कि के हुन्छ?
हामी गिङ नै लाने विचार गरेका छौँ, किनभने यहाँ चाहिँ रिसिभ गरेर बाटो बाटोमा मान्छेहरूलाई अब भेट्छ उहाँलाई। अन्त त्यो पछि उहाँ गिङमा चाहिँ हाम्रो पुरै गाउँको गाउँवासीहरूले पर्खिरहेछ उहाँलाई, त त्यही कारणले उहाँलाई गिङ नै लाने विचार गरेका छौँ।
र यो घटना कसरी भयो, के भयो, तपाईँलाई त्यसको अगाडि के विवरण दिएको थियो छोराले, कसरी भयो?
हामीलाई त एक्चुली आर्मीको अपरेसनको बारेमा केही पनि भन्नु पाउँदैन पनि, त्यो सिक्रेसी हुन्छ, त हामीलाई थाहा हुँदैन। तर यति हो कि अब बातचित गर्दाखेरि भन्छ, उसले भन्थ्यो कि हामी यता जाँदैछौँ, यता गएर गरिसकेर, पहिला गर्नुभन्दा पहिला भन्दैन, गरिसकेर चाहिँ हामी यता गएको थियौँ उता त्यस्तो भन्छ। तर योपालि चाहिँ अब त्यही हो, ऊ सन्डेमा कुरा गर्दाखेरि उसले भन्दै थियो म 11 बजी उकालो जानुपर्छ, अन्त म 6-7 घन्टा चढेर माथि पुग्नुपर्छ भनेर, त्यहाँनिर चाहिँ अब फेरि हामीले अपरेट गर्नुपर्छ 3-4 दिनको लागि भनेर भनेको थियो। अन्त मैले चाहिँ सोचेको थिएँ अब 3-4 दिनपछि फर्केर आउँछ भनेर, तर अब यस्तो खबर पाएँ त्यति बेला।
लास्ट बात कहिले भएको थियो तपाईँहरूको?
म आखिरी बार म यस सन्डेमै हो, सन्डेमा 9:30 बजी बिहान उसैको कल आएको थियो। उसैले कल गरेर हामीलाई भन्यो, ए सबै अब म हिजो आएको, अब आज फेरि उकालो जाँदैछु भनेर भनेको थियो। त्यो सन्डेमै हो।
र तपाईँहरूको परिवारमा अरू को को हुनुहुन्छ, तपाईँको सन्तानहरू अरू?
हजुर, मेरो एक्चुली एउटा छोरी छ, छोरी चाहिँ ठुलो हो, अरू यो ब्रिजेश चाहिँ सानो हो। अन्त यो दुईजना छोरी र छोरा, मेरो वाइफ र म चारजना हामी हो, प्लस हाम्रो दुईजना मेरो ठुलो दाजुहरू छ, अन्त भाउजू पनि छ। अन्त हामी यही हो परिवार, सानो परिवार।
र तपाईँ लगायत अरू कोही हुनुहुन्छ कि आर्मीमा?
एक्चुली मेरो बाउ पनि आर्मीमै थियो पहिला, अन्त बाउ आर्मी भएर म पनि आर्मी, अब मेरो छोरा पनि, हाम्रो 3 जेनेरेसन आर्मीमा यो सेवारत गरेको, 3 जेनेरेसनले हामीले गरेको। अन्त अब मेरो बाउ चाहिँ आर्मीमा सर्भिस गर्दा गर्दै बिमारी भएर ऊ खस्नुभयो। अब तर अन्त मेरो छोरा चाहिँ अब आज यस्तो भयो, दुईजना, अब म एक्लै रहेँ।
कति सालदेखि हुनुहुन्थ्यो उहाँ भर्ती भएको, कति?
भर्ती ऊ चाहिँ 2019मा भर्ती, मतलब पासिङ आउट भएको, तर ऊ चाहिँ ट्रेनिङ सुरु चाहिँ 2018मा भएको, 2018को जुलाई अगस्ततिर भएको। अन्त एक सालको ट्रेनिङ गरेर त्योपछि 2019को सेप्टेम्बरतिर चाहिँ उसले कमिसन पाएर त्यहाँदेखि यो गरेको, आर्मीमा सर्भिस गरेको।
जम्मु कश्मीरमा पोस्टिङ भएको चाहिँ कति, जम्मु कश्मीरमा पोस्टिङ भएको चाहिँ कति साल भयो?
हजुर, उसको अस्तिको साल 2023मा सेप्टेम्बरको महिनामा उसको वहाँ पोस्टिङ भएको थियो। तबदेखि त उहाँले काम गर्दै थियो। अहिले 10 महिना जस्तो भएको थियो। त टोटल ट्रेनिङ चाहिँ 2 साल 2.5 सालको हुन्छ, त 10 महिना चाहिँ उसले गरिसकेको थियो।
र हामी शहीद ब्रिजेश थापाको परिवारपट्टि शोक सन्तप्त प्रकट गर्दछौँ। हार्दिक श्रद्धाञ्जली उहाँलाई अर्पण गर्दछौँ एसके लाइभको तर्फबाट। यो एकदमै पर्सनल लसको विषय आउँदाखेरि एकदमै दुःखद घटना हो, तर देशको लागि एकदमै गर्वान्वित कुरा हो। उहाँहरूले 3 जेनेरेसन, उहाँको बाजे, उहाँको बाबु र उहाँ स्वयं 3 जेनेरेसन उहाँले देशलाई दिनुभयो र आज उनी देशलाई बलिदान दिँदै शहीद हुनुभएको छ। र एकदमै यो पर्सनल लसको विषयमा आउनु पर्दाखेरि एकदमै दुःखद घटना हो, दुःखद यो इन्सिडेन्ट भएको छ र उहाँहरूलाई, उहाँहरूको परिवारलाई यस क्षणमा एकदमै यस ठुलो वज्रपात सहने भगवानले शक्ति दिउन् भन्ने हामी एसके लाइभको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यही अन्त गर्दछौँ। तपाईँहरूलाई हामी अपडेट दिने राख्नेछौँ, यसको लागि हेर्दै गर्नुहोला SK live.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
4 4 4 4 जता हेर उता नै छ चार, चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 super monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Can you believe this? के तपाईँलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।